नेकपा एमाले दोस्रो पार्टी छ भने नेकपा माओवादी तेस्रो पार्टी छ। हामी तीनवटै पार्टी अब संयुक्त रूपमा अगाडि बढ्नुपर्छ र यो मुलुकलाई हामी एउटा दिशा निर्देश गरेर छोड्नुपर्छ, एउटा चाहिँ ट्र्याकमा ल्याएर छोड्नुपर्छ। त्यसको हामी सबै मिलौँ भने त्यति बेला प्रस्ताव राख्ने पार्टी नेकपा एमाले नै हो। त्यो प्रस्तावलाई नेकपा एमाले निरन्तरता दिँदै आयो र अहिलेसम्म आइपुगेको छ। यही क्रममा वाम एकताको कुरा पनि त्यसैसँग सम्बन्धित छ र हामी अहिले वाम एकताबाट यो मुलुकमा निर्वाचन सम्पन्न गरेका छौँ र झन्डै 2/3 बहुमत वाम एकताले ल्याएको छ। र अहिले हामी अब यो मुलुकमा जनताको सर्वोत्कृष्ट अथवा जनताको बिचमा पहिलो पार्टीको रूपमा चाहिँ वाम एकता वाम गठबन्धन भएको छ। र अब वाम गठबन्धनले अब बन्नुपर्ने त अलि पहिल्यै थियो, चुनाव सम्पन्न भएको एक महिनाभित्र बन्नुपर्ने थियो, तर त्यो समय टलेको छ। तर अब कुनै हालतमा पनि फागुनको पहिलो हप्ता सरकार बन्नबाट वञ्चित हुन सक्दैन, सरकार बन्छ।
त्यो सरकारले के के यो निर्णय अहिले गरेको सरकार
र यो सरकार अहिले चाहिँ अब हामी हेरिरहेका छौँ, बडा नगिचबाट हेरेका छौँ। नेपाली काङ्ग्रेसको बारेमा मैले धेरै व्यक्त गर्नु पर्दैन। नेपाली काङ्ग्रेसको उसको नियत के हो, उसले चाहिँ कुन खालको आफ्ना गतिविधि अगाडि बढाउँछ भन्ने बारेमा, त्यसमा अझै वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाको बारेमा मैले धेरै व्याख्या गर्नु पर्दैन।
बताउनुहोस् शेरबहादुर देउवाबारे।
यहाँहरूले चाहिँ सम्झनुहोस् कि 2046-47 को जनआन्दोलनबाट यो देशमा चाहिँ बहुदलीय व्यवस्था प्राप्त भयो। त्यो बहुदलीय व्यवस्थालाई 11 वर्षको बिचमा लगेर राजाको पाउमा किस्तीमा राखेर बहुदलीय व्यवस्था चढाउने व्यक्ति पनि हाम्रो शेरबहादुर देउवा नै हो। अहिले 2062-63 जनआन्दोलनबाट हामीले चाहिँ यो देशमा गणतन्त्र प्राप्त गर्यौँ। आज गणतन्त्र आएको झन्डै 11 वर्ष पुगेको छ। यो बिचमा सरकार चलाउने मौका पाएका शेरबहादुर देउवा हाम्रो प्रधानमन्त्रीज्यूले यो मुलुकको अर्थतन्त्र समाप्त गर्ने गरी भोलि वामपन्थी एकताको जुन खालको सरकार बन्छ, वाम गठबन्धनको सरकार बन्छ, त्यसलाई अप्ठ्यारो पार्ने गरी भोलि यो देशमा उनीहरूले शासन सत्ता सञ्चालन गर्न नसकुन्, उनीहरू फेलेर हुन् भन्ने सोचका साथ अहिले चाहिँ अन्य खालका निर्णय गर्नुभएको छ। हामी केही निर्णयहरू हामीले चाहिँ हो जनताको निम्ति गरिएका निर्णयमा हामी त्यसलाई ऐमत हामीले चाहिँ फरक मत राख्दैनौँ, तर यो बेला होइन। उहाँले जुन निर्णय गर्नुभएको छ यो केयरटेकर सरकार, यो काम चलाउ सरकारले यो यस्ता खालका महत्त्वपूर्ण निर्णय गर्न सक्दैन, गर्न पाउँदैन। संसारको कहीँ पनि यो खालको चाहिँ हामीले प्र्याक्टिस पाउँदैनौँ, तर नेपालमा भएको छ।
उसो भए निर्वाचन पछि
यो के को निम्ति भन्दाखेरि चाहिँ वाम गठबन्धनले जुन खालको मत ल्यायो यसलाई फेल गर्नको निम्ति धेरै शक्ति लागेको छ। यो दोस्रो तेस्रो चरणको चाहिँ उहाँहरूको यो प्रयत्न हो। पहिलो प्रयत्न के भयो, अहिलेको वाम गठबन्धनलाई नै विभाजन गर्ने, नेकपा एमाले नेकपा माओवादी केन्द्रको जुन खालको एकता भयो त्यो एकता तोड्ने र सरकारमा जानको निम्ति नेकपा एमालेलाई अलग राख्ने भन्ने कोसिस भयो, तर त्यो सफल भएन। अरू पनि हरकतहरू भए, अनि त्यो सबै कुराहरू असफल भइसकेपछि अन्तिममा उहाँहरू अहिले सरकारमा हुनुहुन्छ। सरकारमा भएको बेलामा उहाँले गलत निर्णय गरेर, अनधिकृत निर्णय गरेर, असंवैधानिक कानुनभन्दा बाहिर रहेर उहाँहरूले गैर कानुनी निर्णय गर्नुभएको छ। कतिपय निर्णय मुलुकको हितमा होला, जनताको हितमा होला। 70 वर्ष उमेरमा वृद्ध भत्ता पाउनेको जो वृद्ध भत्ता नेकपा एमालेको मनमोहन अधिकारी हुँदाखेरि 2051 सालमा सुरु भएको थियो, उहाँहरू बिचबिचमा त्यसलाई चाहिँ विरोध गर्नुहुन्थ्यो। वृद्ध भत्ता दिनु भनेको त्यो नागरिकहरूलाई अपमान गरिएको कनिका छरे जस्तो बजेटको दुरुपयोग गरियो भनेर उहाँहरू व्यक्त गर्नुहुन्थ्यो। कहिले पनि उहाँले चाहिँ वृद्ध भत्ता वृद्धि गर्न सक्नु भएन। जुन बेला वामपन्थीहरूको सरकार बन्थ्यो त्यति बेला मात्रै वृद्ध भत्ता बढ्ने गर्थ्यो। आज 2000 पुगेको पनि केपी ओली नेतृत्वको वाम गठबन्धनको चाहिँ नेकपा माओवादीसँगको संयुक्त सरकारले त्यति बेला चाहिँ 2000 पुर्याएको थियो। यो इतिहास सबैको बिचमा छर्लङ्ग छ, मैले बताउनु पर्दैन। आज त्यसमा चाहिँ आएर उहाँहरूले 65 वर्ष गर्नुहुन्छ। निर्णय आफैमा राम्रो होला, तर उहाँले जुन निर्णय गर्नुभएको छ त्यो गलत हो। उहाँले जुन खालको चाहिँ अनधिकृत काम गर्नुभएको छ त्यो चाहिँ असंवैधानिक र गैर कानुनी काम गर्नुभएको छ। एउटा केयरटेकर सरकारले काम चलाउ सरकारले गर्न पाउँदैन, सक्दैन। त्योदेखि बाहेक आज कतिपय कर्मचारी तन्त्रमा लुट मचाउने खालको, विदेश भ्रमण खुला गरिदिएर अरबौं रुपियाँ चाहिँ विदेश भ्रमणमा चाहिँ दिने खालको, ठिक छ भूकम्प पीडितको निम्ति हामी नै त्यही आवाज निकाल्ने पार्टी हौँ, त्यो समूह हौँ। हामी वामपन्थीहरूले, हामी नेकपा एमालेका सांसदहरूले सदनमा समेत पैसा थपियोस् भनेर प्रस्ताव गरेका थियौँ, तर त्यति बेला उहाँहरूले विरोध गर्नुभयो। आज आँसु गएको आँसु फेरि चाहिँ उहाँहरूले अनि पैसा बढाउने यो के गरेको भन्दाखेरि चाहिँ वामपन्थी एकताको सरकारपछि बन्ने अबको सरकारलाई अप्ठ्यारो पार्नको निम्ति, आर्थिक रूपमा धाराशायी गर्नको निम्ति यो काम गरिएको छ। अरू कुनै उद्देश्य छैन। जनताको निम्ति, जनताको प्रियताको निम्ति अथवा जनतालाई यो सुविधा दिउँ भनेर होइन, दिन सक्ने भए उहाँहरू 26 वर्षको बहुदलीय व्यवस्थामा उहाँहरू 19 वर्ष शासन सत्तामा हुनुहुन्छ, तर कहिले उहाँले जनताको विषयमा सोच्नुभयो? सोच्नु भएन। आज यो अन्तिममा यो सबै के भन्दाखेरि नियतवश गरिएको कुरा हो। यसमा हामीहरू ऋषि धमाल भन्नुभएको कतिपय कुराहरू होलान्, अब हामीले निर्णय उल्टो नउल्टाउन पनि सक्छौँ, तर गलत ढङ्गले निर्णय गरिएका विषयलाई हामी पुनः सच्याउँछौँ र नयाँ ढङ्गले निर्णय गर्छौँ।
अनि तपाईँले भन्यो ठ्याक्कै उसो भए चुनावपछि भएका सबै निर्णयहरू उठाउनुहुन्छ चुनावपछि, ठ्याक्कै भन्नुहोस् है, कोट अन कोट।
हामी यसै गरी चाहिँ एकदम त्यसलाई चाहिँ पूर्वाग्रह राखेर, नेपाली काङ्ग्रेस जस्तो पूर्वाग्रह राखेर हामी उल्ट्याउनेवाला छैनौँ, तर गलत ढङ्गले गरिएका, अनधिकृत रूपमा गरिएका, गैर कानुनी ढङ्गले गरिएका र असंवैधानिक कुरालाई हामीले चाहिँ सच्याउँछौँ। यसमा चाहिँ हामी अगाडि जान्छौँ।
उसो अब ठ्याक्कै यो कुरा भयो। अब ठ्याक्कै अर्को कुरा, पार्टी एकता कहिले हुन्छ?
पार्टी एकता कतिपय चर्चा आएको छ। म तपाईँहरूलाई भन्न चाहन्छु कि पार्टी एकता अब भइसक्यो, हामी घोषणा गर्न मात्रै बाँकी छ।
भइसक्यो।
यहाँ कतिपय कुराहरू जनताको बिचमा हामी राजनीतिक कर्मीहरूले विश्लेषण गरौँला, अध्यक्ष पद पाउने कि नपाउने, फल्लाले यो पद पाउने कि नपाउने भन्नेमा अब अलमल हुँदैन। चाहे नेकपा माओवादी केन्द्रको तर्फबाट होस्, चाहे नेकपा एमालेको तर्फबाट होस्, यस्ता पदको विभाजनबाट पार्टी एकता अब चाहिँ रोकिँदैन। पार्टी एकता हुन्छ, पार्टी एकता भइसकेको छ। तपाईँहरू जनताको बिचमा जानुहोस्, केन्द्रबाट घोषणा नभए पनि तल एउटै भएर पार्टी एक भएर काम अगाडि बढिसक्यो।
उसो भए घोषणा हुन मात्रै बाँकी हो पार्टी एकता।
घोषणा मात्र हुन मात्रै बाँकी हो, यो केही दिनभित्र हुन्छ।
कहिले घोषणा गर्छ?
मैले घडापली पलाएर चाहिँ यो दिन समय मैले भन्दिनँ, तर
आज बताइदिनुहोस्, आज बताइदिनुहोस् न समय ठ्याक्कै।
समय आज म बताउन्न, तर पार्टी एकता भइसकेको छ र हुन्छ।
किन
यसमा चाहिँ कोही दुविधा नपरे हुन्छ।
के के हुन्छ पोजिसन?
पोजिसन के हुन्छ?
पोजिसनको विषयमा त मैले भनिसकेँ नि, कुनै पनि पदको कारणले पार्टी एकताको रोकावट हुँदैन।
अध्यक्ष चाहिँ प्रचण्डलाई हो।
अध्यक्ष प्रचण्डलाई दिन तयार हुनुहुन्छ?
अध्यक्ष चाहिँ प्रचण्डलाई हो।
अब जे पनि हुन सक्छ, त्यसमा चाहिँ पार्टी हाम्रो चाहिँ शीर्ष नेताहरू बस्नुहुन्छ।
हुन सक्छ कि हो नि?
तपाईँहरूलाई म सम्झना दिलाउँ, हिजो नेकपा एमाले र नेकपा माओवादीलाई दुई नदीका किनारा हुन् भन्ने पनि हामी नै हौँ, त्यो खालको बुझाइ थियो। नेकपा एमालेका अध्यक्ष केपी ओली शर्मा र नेकपा माओवादी केन्द्रका चाहिँ अध्यक्ष प्रचण्डको बिचमा यति तिक्तता छ कि उनीहरू कहिल्यै मिल्न सक्दैन भन्ने पनि हामी नै हौँ। तर मिल्यो, दुई नदीका किनारा पनि एक ठाउँ जोडिया छ, दुईटा नेताहरू पनि एक ठाउँ जोडिनु भएको छ भनेपछि अब पार्टी एकतालाई कसैले रोकेर रोक्न सक्दैन।
सोमप्रसाद पाण्डेजी,
यहाँ कुनै पनि खालको चाहिँ यस्ता खालका चाहिँ शङ्का, यस्ता खालका कुनै अरू अभिव्यक्तिहरू नआए हुन्छ, पार्टी एकता हुन्छ। लगभग अब चाहिँ घोषणा हुन मात्रै बाँकी छ।
सोमप्रसाद पाण्डेजी, मैले के भने मनमोहन अधिकारी जस्तो तपाईँलाई थाहा छ, कम्युनिस्टहरूको कुरा गर्दा मार्क्सवादीलाई माले मिल्यो नि त्यतिखेर 48 सालपछि, सुन्नुहोस् तपाईँलाई थाहा छ नि होइन, त्यतिखेर मनमोहन अधिकारीलाई तपाईँले।
मिल्यो।